आइसिसी टी-20 विश्वकप छनौट अन्तर्गत सुपर सिक्सको अन्तिम खेलमा आज नेपाल र सामोआ प्रतिस्पर्धा गर्दैछन्। टी-20 क्रिकेटमा दुवै टोली पहिलो पटक आमुन्ने सामुन्ने हुन लागेका हुन्। आइसिसी टी-20 विश्वकप 2026मा स्थान सुनिश्चित गरिसकेको नेपाल अपराजित रूपमा प्रतियोगिताको च्याम्पियन बन्ने लक्ष्यमा छ। नेपालले सामोआलाई पराजित गरे च्याम्पियन बन्नेछ। छनौट प्रतियोगितामा नेपालले समूह चरणमा कुवेत र जापानलाई सहज जित हात पारेको थियो भने त्यसपछि युएई, कतार र ओमानलाई पराजित गरिसकेको छ। जारी प्रतियोगितामा नेपाल एकमात्र अपराजित टोली हो। नेपाल हाल सुपर सिक्सको शीर्ष स्थानमा रहेको छ। यस प्रतियोगितामा नेपालको तर्फबाट कुशल भुर्तेलले सर्वाधिक 190 रन बनाएका छन्। उनी शीर्ष रनकर्ताको तेस्रो स्थानमा छन्। यसैगरी सन्दीप लामिछाने 11 विकेटसहित शीर्ष विकेट टेकरको रूपमा दोस्रो स्थानमा छन्। नेपालले अघिल्लो खेलमा ओमानलाई 38 रनले पराजित गरेको थियो। पहिला ब्याटिङ गरेको नेपाल 20 ओभरमा 9 विकेटको क्षतिमा 151 रन बनाएको थियो। नेपालको शानदार बलिङ र फिल्डिङले जारी प्रतियोगितामा नेपाललाई अपराजित बनायो। सामोआ सुपर सिक्सको पुछारमा रहेको छ। यस चरणमा उसले सबै 4 खेल हार बेहोरेको छ। अघिल्लो खेलमा सामोआ कतारसँग 8 विकेटले पराजित भएको थियो। आज 11:45 बजे जापान र घरेलु टोलीले प्रतिस्पर्धा गर्नेछन्। सन् 2026 आइसिसी पुरुष विश्वकपमा सहभागी हुने सबै 20 टोलीको टुङ्गो लागिसकेको छ। आयोजक भारत र श्रीलङ्का बाहेक आइसिसीका शीर्ष 7 टोली अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिजले आउँदो विश्वकपमा स्वतः प्रवेश पाएका छन्। टी-20 अन्तर्राष्ट्रिय वरीयताको आधारमा न्युजिल्यान्ड, पाकिस्तान र आयरल्यान्डले पनि आफ्नो स्थान बनाइसकेका छन्। क्यानाडाले अमेरिकी छनौटमा सजिलैसँग विश्वकपमा पुग्यो। पहिलोपटक विश्वकपमा सहभागी इटलीसँगै नेदरल्यान्ड्स युरोपमा भएको 5 टोलीको प्रतियोगिताबाट छनौट भएका छन्। नामिबिया र जिम्बाब्वेले 8 टोलीको अफ्रिका छनौटबाट 2 स्थान सुरक्षित गरे भने नेपाल, ओमान र युएले पनि जारी छनौट खेलबाट विश्वकपमा स्थान बनाएका छन्। सन् 2026मा हुने टी-20 विश्वकप अघिल्लो संस्करण जस्तै ढाँचामा खेलाइनेछ। 20 टोलीलाई 4 समूहमा विभाजन गरिनेछ। हरेक टोलीले राउन्ड रोबिन ढाँचामा एक अर्कासँग खेल्नेछन्। त्यसपछि हरेक समूहबाट शीर्ष 2 टोली सुपर 8मा प्रवेश गर्नेछन्। यदि नेपाल सामोआसँग पराजित भयो र ओमान पनि जापान विरुद्ध विजयी भएमा पनि नेपालले उपाधि सम्भावना कायमै रहनेछ। यस्तो अवस्थामा नेपाल र ओमानको सम्मान 8-8 अङ्क हुनेछ। रन रेटको आधारमा विजेताको टुङ्गो लाग्नेछ। अहिलेसम्म रन रेटमा नेपाल अगाडि नै रहेको छ।